घरजग्गा कारोबार वृद्धि भएसँगै अर्थतन्त्रका आन्तरिक सूचकमा सुधार। सरकारले खुकुलो नीति ल्याएसँगै घरजग्गा कारोबार बढेको छ। झण्डै 2 वर्षपछि घरजग्गा कारोबारमा उच्च वृद्धि देखिएको हो। सरकारले 2079 जेठ 23मा भू उपयोग नियमावली जारी गरेसँगै सोही वर्षको साउनदेखि घरजग्गा कारोबार ओह्रालो लागेको थियो। 2079 साउनमा 33,834 घर जग्गा लिखित पास भएकामा 2 वर्ष पुग्नै लाग्दा गएको जेठ महिनामा यो सङ्ख्या झण्डै दोब्बर हुँदै 61,161 लिखित पास भएको छ। बीचमा कारोबार सबैभन्दा तल झर्दै 2080 असोजमा 25,789 र 2081 कार्तिकमा 26,046 मात्र घर जग्गा लिखित पास भएका छन्। जेठमा भएको घरजग्गा कारोबार वैशाखको तुलनामा समेत अत्याधिक भएको छ। वैशाखको तुलनामा जेठमा 23 प्रतिशतले कारोबार बढेको देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार जेठमा घरजग्गा कारोबार र राजस्व दुवै बढेको हो। जेठ पहिलो साता मौद्रिक नीतिको तेस्रो त्रैमासिक मार्फत राष्ट्र ब्याङ्कले लचिलो नीति लिएपछि सकारात्मक प्रभाव परेको छ। घर जग्गा खरिदमा ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेका आधारमा 70% कायम गरिएको छ। यसअघि ऋणीले ब्याङ्कमा पेश गरेको कर चुक्ता आयको 50 प्रतिशतसम्म मासिक किस्ता हुने गरी कर्जा लिन पाइने व्यवस्था थियो। त्यो परिमार्जन गरी राष्ट्र ब्याङ्कले कर चुक्ता आयको 70% मासिक किस्ता हुनेसम्मको ऋण लिन पाउने व्यवस्था गरेसँगै कारोबार बढेको छ। सरकारले देशको आन्तरिक अर्थतन्त्र सुधार्नुपर्नेमा जोड दिँदै आएको छ। घर जग्गा कारोबार र राजस्व दुवैमा सुधार देखिएसँगै देशको आन्तरिक आर्थिक सूचकमा क्रमिक सुधार आउने विश्वास लिइएको छ। विभागका अनुसार जेठमा 4 अर्ब 33 करोड 92 लाख रुपैयाँ राजस्व उठेको छ, जुन चालु आर्थिक वर्षका सबै महिनाको तुलनामै उच्च हो।